तपाईँको नाम?
हजुर, मेरो नाम रवि शर्मा,
तपाईँ कहाँबाट आउनुभएको?
अनि गोगतोकबिया।
गोक्तव्य है।
हजुर,
भोलिदेखि बिजनबारी बजारलाई पूर्ण रूपले लकडाउन गर्ने निर्णय गरेको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो अहिलेको सिचुएसन हेर्दाखेरि है यो एकदमै स्वागत योग्य जस्तो लाग्यो हामीलाई होइन, किनभने आज धेरै मात्रामा महामारी है फैलिएर गइरहेको छ।
हजुर हजुर हजुर
यसर्थ बिजनबारीले जो कदम यो उठायो यसलाई एकदम हामी स्वागत गर्छौँ होइन, र एकदमै पालन पनि गर्छौँ।
हजुर हजुर। आज जुन बिजनबारी बजारको भिड देख्नुभएको छ, यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त अब आज सायद अब यो भोलिदेखि बन्द हुने भनेर है आज यो सबैजना सौदाहरू गर्नु आएको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर। हुन्छ,
यस्तो त अब हजुर,
तपाईँलाई यो बिजनबारीलाई पूर्ण रूपले लकडाउन गर्दाखेरि के फाइदा हुन्छ जस्तो लागेको छ?
अब हुनु त अब फाइदा त त्यो अलिकति कन्ट्रोल हुन्छ कि भनेर है एउटा कोसिस होइन, कोसिस समाजको एउटा कोसिस।
हजुर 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 हजुर
यसलाई चाहिँ विशेष गरेर होइन अब हामी आफै नै सतर्क रहने समय आएको जस्तो लाग्छ मलाई चाहिँ होइन, आफै आफ जोगिने, किनभने महामारी बढेको बढेको छ, आज दार्जिलिङमा धेरै मात्रामा बढेर गइरहेको छ।
हजुर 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 हजुर
अनि अब बिजनबारीमा पनि हुनसक्छ है।
हजुर
यसर्थ यसलाई हुनु नदिनेको लागि बिजनबारीको जनता सचेत हुनु जरुरी छ है।
हजुर हजुर।
यसलाई एकदमै लकडाउनलाई एकदमै एउटा नियमपूर्वकै पालन गरेको चाहिँ राम्रो जस्तो लाग्छ होइन।
भन्ने विचारमा बिजनबारीले लकडाउन गर्नु राम्रो कुरा हो।
मेरो हिसाबमा धेरै मात्रामा चाहिँ अब राम्रै नै हो जस्तो लाग्छ क्या।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। ल हुन्छ।
हजुर, धन्यवाद।
अच्छा बडा, तपाईँको नाम के हो?
मेरो हस्तबहादुर।
तपाईँ बिजनबारी कहाँदेखि आउनुभयो?
काङ्केबुङबाट आएको।
कङ्केबुङ भनेपछि लोधोमा छेउबाट।
लोधोमा अलि छेउमा, अलि माथि।
आज तपाईँ सौदा गर्नु आउनुभयो होला।
हजुर, सोधामा।
अब भोलिदेखि त बिजनबारी बजार बन्द भन्ने जुन निर्णय गरेको छ, त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
ए हजुर,
बिजनबारी बजार बन्द गर्नु राम्रो कि खुल्ला राख्नु राम्रो?
त्यही त, अब बाहिर देशको मान्छेहरू आउँछ कति, बन्द गरेकै राम्रो भन्ने।
हजुर।
हजुर,
अच्छा, बन्द नगर्दा चाहिँ कस्तो होला त?
त्यही त, अब बाहिर देशको मान्छेहरू थुप्रै आउँछ होला है, त्यो क्वारेन्टाइन नबसी आउँछ।
हजुर हजुर हजुर।
ठिकै हो, बन्द गरेकै राम्रो।
बन्द गरेको राम्रो है।
हजुर, बन्द गरेकै राम्रो।
त्यसो भए तपाईँहरूलाई बन्द गर्दाखेरि केही असुविधा छैन?
छैन, अहिले रासन पानी पुरै छ।
हजुर, सबै छ।
हजुर,
अच्छा, लोधोमातिर चाहिँ तपाईँको के कस्तो अहिले अवस्था चलिरहेको छ?
खै त्यहाँ पनि बन्दै गरेको छ, बन्द गरेको छ।
बन्द गरेको छ है। अच्छा, तपाईँहरूलाई त्यो लकडाउनमा केही असुविधा छैन गाउँ बस्तीतिर?
यहाँ असुविधा छैन। हजुर, केही छैन।
बिजनबारी बजार बन्द गर्दा केही असुविधा कसैलाई पनि छैन तपाईँहरूले?
हजुर, छैन। आज जति भएको सौदा आज लगिहाल्यो, आजसम्म खुल्ला।
हजुर हजुर। यो बिजनबारी बजार कति दिनसम्म बन्द गर्दा ठिक होला?
कोही कसैले पनि खै त्यही त के भन्नु सक्दैन त है। यहाँ भाइ हुनुहुन्छ, के भन्नुहुन्छ भाइले?
तपाईँ के भन्न चाहनुहुन्छ बिजनबारी बजार जुन
तपाईँ त यी माथिको
हजुर हजुर
कैजोलेको तपाईँ माइला?
मण्डलाको नि।
हजुर। होइन, हाम्रो त भनाइ के छ, अब यस्तो महामारीमा है मान्छेहरू अब आउजाउ नगरेको राम्रो। अब कतिवटा अब गभर्मेन्टबाट रासन पानीहरू पनि पाइराखेको छ।
हो,
हजुर
मेरो त्यति हो। अब सागसब्जीको गाडीहरू पनि चलिरहेको छ, तर मान्छेलाई अब बजार चाहिँ बन्द गरेको राम्रो।
हजुर
अब यस्तो महामारीमा है मान्छेहरूलाई अब बाँच्नुसम्म मतलब छ यो, त्यसले गर्दा चाहिँ अब बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै यो
बन्द गरेकै राम्रो, बाँच्नु पर्यो।
हजुर
भाइरस कस्तो हुन्छ, बढ्छ घट्छ या, त्यही हिसाबले नै अब बजार बन्द खुल्ला गरेर मान्छेहरूलाई असुविधा त केही पनि छैन बजार बस्तीमा।
हजुर हजुर। भनेपछि त्यो बिजनबारी बजार बन्द गर्ने जुन कमिटीले जुन निर्णय लियो त्यो तपाईँलाई सठिक लाग्यो?
सठिक, एकदम सठिक छ, त्यो चाहिँ सठिक छ।
सठिक छ है।
किनभने यो एकजनाको लागि मात्रै होइन, प्रत्येक मान्छेहरूको लागि अब यस्तो महामारी चलिरहेको छ है, यो सबै सुरक्षाको लागि हो, बन्द गरेको हो भन्ने चाहिँ मेरो आवाज त्यही।
हजुर। र तपाईँ यो च्यानलको मार्फतद्वारा सम्पूर्ण टिभी हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यो बिजनबारी बन्द गरेको विषय लिएर?
हजुर, बन्द होइन, प्रत्येक मान्छेले नै यही नै भन्दैछ।
प्रत्येक मान्छेले भन्दैछ है।
प्रत्येक मान्छेले नै अब यो यस्तो अब नहिँडेको राम्रो, नघुमेको राम्रो, मान्छेहरू अब दोकानहरू बन्द, आउजाउ त्यति साह्रो भिडभाड नगरेको राम्रो, सोसल डिस्टेन्समा बसेको राम्रो भन्ने कुरा छ। अब बजारमा त प्रत्येक मान्छेहरू अब पुरा भिड लागेकोले गर्दाखेरि चाहिँ अब अलिकति बन्द गरेकै सुरक्षा हो कि म।
कति मान्छेले बन्द नगरेको राम्रो पनि भनिरहेको छ र नि।
हजुर, त्यो चाहिँ अब गलत हो। त्यो चाहिँ किनभने अब यस्तो महामारीमा यस्तो महामारी चलिरहेछ, अब यो यस्तो कुनै अब दबाई मुलम अहिलेसम्म केही मान्छेलाई भएको छैन।
हजुर
अब यस्तो भाइरसहरूबाट मान्छेहरू जो सतर्क रहनु नै भनिरहेको छ गभर्मेन्टले होइन, आफै सतर्क रहनु भनेको, र पनि मान्छेहरू अब भिडभाड गरिरहेको छ।
हजुर।
बरु बन्द गरिदिएपछि अब अलिकति सुरक्षा हुन्छ भन्ने मेरो त्यही छ।
हुन्छ, तपाईँलाई धेरै धेरै। तपाईँ कहाँबाट आउनुभएको?
मेरो त कैँचेली हो, भक्त कुमार गिरी।
ए, तपाईँको शुभ नाम? अच्छा, धन्यवाद तपाईँलाई धेरै धेरै।
हवस्, हुन्छ, thank you.
हुन्छ। अच्छा, तपाईँको नाम?
म शरद थापा,
कुन ठाउँबाट बिजनबारी आउनु?
म 86 लालमन होला।
आज तपाईँ पनि बिजनबारी के काम लिएर आउनुभयो या सौदापातको निम्ति आउनुभयो?
हजुर, अलिअलि सौदापात पनि थियो।
भोलिदेखि बिजनबारी बजार पुनर्वि लकडाउन भन्दैछ, यो विषयले तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको सिचुएसन देखेर एक प्रकार ठिकै पनि हो, किनकि आज यहाँ हामी जसरी देख्दैछौँ अब यहाँ सोसियल डिस्टेन्सको जो कुरा सरकारको जो हामीलाई गाइडलाइनहरू जारी गरेको थियो त्यो त यहाँ भएको जस्तो त अब हामीलाई लागेको छैन।
हजुर
अन्त आज जो परदेशबाट हाम्रो दाजुभाइहरू जो फर्किने क्रममा भइरहेको छ, अब फिलहाल हाम्रो पाहाडमा त अब कुनै पनि अहिलेसम्म त्यो कोभिड-19को लक्षण त देखेको थिएन, तर जब परदेशबाट जब यसरी आउनु थाल्यो तब मात्रै अब यो रोगहरू अब यहाँनिर अब देखा पर्नुमा आयो है।
हजुर
त्यसै कारण अब अलिकति अब हामी कन्सियस हुनुको लागि चाहिँ अब एक प्रकारले गर्दा अब यो बजार भोलिदेखि बन्द जो गर्दैछ ठिकै हो जस्तो पनि लाग्दैछ हामीलाई।
हजुर। जुन चाहिँ कमिटीले जुन बजारलाई बन्द गर्ने जुन निर्णय लिए, तपाईँलाई के यो निर्णय सठिक लाग्छ?
अब अहिलेको रोगबाट जोगिनुको निम्ति हो भने त अब सठिकै लाग्यो, किनकि अब मान्छेले यहाँनिर अब अलिकति पनि अब सोसियल डिस्टेन्स राखेर काम गरेको जस्तो चाहिँ मलाई जहाँसम्म देख्दामा चाहिँ लागेन अब।
हजुर हजुर हजुर
अन्त किनकि अब हुन त अब कतिको मजबुरी पनि हुन्छ, तर अब कतिले क्यारलेस, कतिको क्यारलेसपनले चाहिँ अब कतिको मजबुरी पर्ने मान्छेलाई पनि अब यहाँ असुविधा हुन गइरहेको छ।
हजुर हजुर हजुर। कति मान्छेले चाहिँ फेरि कति व्यक्तिहरूले चाहिँ बिजनबारी बजार किन बन्द गर्नु, सिलगढी बजार त खुल्लै छ, दार्जिलिङ खुल्ला छ भनेर पनि भनिरहेछन्। त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हुन त ठिकै हो, अब मेन हाम्रो जो मेन त सिलगढी नै हो, किनकि अब हाम्रो मेन जक्सनै अब सिलगढीबाट आउँदा जहाँबाट पनि आउँदा अब सिलगढी भएर नै आउनुपर्छ हामी।
हजुर
त्यो कारणले अब एक प्रकारले उनीहरूको भनाइ पनि ठिकै हो, तर अब जहाँसम्म मलाई अब मेरो व्यक्तिगत सोचमा चाहिँ के लाग्दैछ भनेपछि जति पनि अहिले अब हाम्रो रासिन पाटहरू अब जो सिलगढीबाट आउँछ उनीहरूलाई चाहिँ अब आउँदाखेरि चाहिँ उनीहरूलाई राम्रोसँगले सेनिटाइज गरेर मात्रै अब यहाँनिर भित्रायो भने चाहिँ सायद यो रोगबाट हामी बाँच्छौँ भन्ने एउटा आशा अब विश्वास लाग्छ।
हजुर। र जुन चाहिँ लकडाउन बिजनबारी गरिन्छ त्यो लकडाउनले के कस्तो असर गर्ला, यसले केही सुरक्षा प्रदान गर्ला बिजनबारीलाई?
न हजुर। अब जहाँसम्म लाग्छ अलिकति अब सुरक्षा त हुन्छ नै होला, किनकि अब मान्छे अब यसरी भिडभाड आज देखिराख्नु भएको छ बजारमा यो जो भिडभाड छ, अब हुन त हो मान्छेले अब भोलिदेखि बन्द भन्दा पनि अब भिडभाड भएको पनि हुनसक्छ।
हजुर हजुर
र अब मान्छे अब यसरी यो खालको मान्छे यसरी निक्लेन, अलिकति सोसियल डिस्टेन्स राखेर मान्छे हिँड्दियो भने त अभियसली नै हामी अब यो रोगदेखि त अलिकति बाँच्न सक्छौँ त हामी। हुन त अब डराएर पनि भएन,
हजुर हजुर
र पनि अब कति त कामै त्यस्तो हुन्छ क्या त, सोसियल डिस्टेन्स गर्छु भन्दा भन्दा पनि अब त्यो हुँदैन। अब त्यही भएर पनि अब रोगसोग अब यो सर्नु सक्छ।
हजुर
अब विशेष कुरा अब जति हाम्रो परदेशबाट आउने भाइहरू, दिदीभाइ दाजुभाइ होइन, आमा बाबा जो पनि हुनुहुन्छ उनीहरू अब काइन्डली होइन क्वारेन्टाइनमा बसिदिने उनीहरू। अब कति त अब सुन्नुमा आउँछ हामीले, कोही त अब आएर के अरे लुकेर बसेको छ अरे, घर फ्यामिलीभित्र अब उनीहरू बसेर बसेको छ अरे। त्यसले चाहिँ के हुन्छ भनेपछि अब हाम्रो समाज बिग्रिन्छ, गाउँ बिग्रिन्छ, हामी टोटल्ली हामी यो बिमारीको चपेटमा आउनु सक्छौँ है। त्यसै कारण उनीहरूले चाहिँ अब कम्प्लिटली जति सरकारको गाइडलाइन छ त्यसको अनुसार उनीहरू एउटा क्वारेन्टाइनमा बस्दियो भने चाहिँ अब उहाँहरू पनि सुरक्षित हुनुहुन्छ, उहाँले उहाँको फ्यामिलीलाई पनि सुरक्षित गर्नुहुन्छ र गाउँ समाज देश सबै हामी सुरक्षित रहन सक्छौँ।
अच्छा, तपाईँको गाउँतिर क्वारेन्टाइनको कस्तो व्यवस्था भइरहेछ अहिले?
हामी त अब हाम्रो अब नन पोलिटिकली एउटा समाजको थ्रुली हामीले एउटा राम्रो क्वारेन्टाइनको व्यवस्था मिलाएको छौँ है, जसमा अहिलेसम्म हाम्रो फिलहाल चाहिँ हाम्रोमा परदेशी भाइहरू 10 जना चाहिँ जो उहाँहरू आइसकेको छ है, र उहाँहरू मोटामोटी बसेको पनि 10-12 दिन पुगिसकेको छ।
हजुर हजुर हजुर।
र फिलहाल अब उहाँलाई हामीले त्यहाँबाट निकालेको छुइनँ, किनकि उहाँहरूको रिपोर्ट आइपुगेको छैन अहिलेसम्म। मेडिकल टेस्ट भएको छ तर रिपोर्ट चाहिँ उहाँसँग अहिलेसम्म आइपुगेको छैन।
अच्छा, हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
ल हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ। तपाईँको नाम?
मेरो नाम गौरी शङ्कर।
अच्छा, अब भोलिदेखि जुन बिजनबारी बजार बन्द छ नि, त्यो बारे तपाईँ के भन्न चाहन्छ?
हजुर,
तपाईँ त बिजनबारीको एउटा दोकानदार।
राम्रै कुरो हो, किनभने दार्जिलिङबाट पनि मान्छे आउँदैछ, हर जग्गाबाट आउँदैछ, सोसल डिस्टेन्स पनि छैन, अनि त्यसको लागि राम्रै कुरो हो, बन्द भएकै राम्रो हो।
कति मान्छेले फेरि बिजनबारी बजार बन्द नगरेको भए ठिक थियो भन्दैछ नि, त्यो चाहिँ।
त्यो त अब पैसा नपुग्नेहरूलाई चाहिँ बन्द भएकै ठिक छ। ज्यादा जस्तो मतलब उनीहरूलाई पैसाको आवश्यकता छ, त हामीलाई पैसा त्यति आवश्यकता छैन, मान्छे बाँच्यो भने बहुत पैसा आउँछ।
त्यो जुन अब कला सङ्गमको तत्वावधानमा एउटा कमिटी बन्यो र कमिटीले चाहिँ बजार बन्द गर्दैछ, के त्यो बन्द गरे चाहिँ सठिक गरे कि या नराम्रो गरे?
हजुर।
जो कला सङ्गमको तत्वावधानमा जुन कमिटी बनिएर चाहिँ बिजनबारी बजारलाई बन्द गरे नि, त्यो विषय लिएर चाहिँ के त्यो कमिटीले सठिक निर्णय गरेको त बन्द गर्नु खोजेर?
हजुर, बन्द गरेको राम्रो हो।
आज जुन बिजनबारी बजारमा जुन मान्छेको भिड छ नि, त्यो भिड देखेर तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, केही सोसल डिस्टेन्स छैन।
गाउँ जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ, गाउँवासीलाई?
जनता बाँच्यो भने राम्रो हो, तर उनीहरूले आफै बुझ्नुपर्ने हो।
र बिजनबारी बजार यदि खुल्ला राख्यो भने चाहिँ के हुनसक्छ?
बिमारी अझै बढ्दै जान्छ।
कति व्यापारी वर्गले त बजार बन्द गरेको राम्रो होइन, खोलेको राम्रो पनि भन्दैछ नि।
म त भन्छु बन्द भएको राम्रो, जबसम्म सोसल डिस्टेन्स हुँदैन बन्द भएको राम्रो।
अच्छा, भनेपछि तपाईँलाई बिजनबारी बजार पूर्ण रूपले बन्द भएकोमा तपाईँ सहमत हुनुहुन्छ?
हजुर
धन्यवाद तपाईँलाई धेरै धेरै। ल
हजुर।
हजुर, तपाईँको नाम के हो?
मेरो नाम चाहिँ रामकृपाल मण्डल हो।
अच्छा, अब भोलिदेखि त बिजनबारी बजार बन्द हुँदैछ, यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सर।
बिजनबारी बजार के बन्द गर्दा ठिक छ कि खुल्ला राख्दा ठिक छ?
होइन, सबैभन्दा त मान्छे बाँच्नु राम्रो हो।
हजुर
बन्द गरेर होस् जसरी पनि होस्, अन्त बन्द त झन् राम्रो हुन्छ।
हजुर
तर अब कतिजनाको प्रब्लम हुन्छ, सुविधा पनि हुन्छ, त्यसैमा सबैको लिएर हिँड्नु पऱ्यो।
हजुर हजुर हजुर। र जुन कमिटीले बजारलाई बन्द गर्ने निर्णय गर्यो, त्यो निर्णय ठिक हो कि ठिक है?
होइन, ठिकै हो सर, ठिकै हो। हजुर सर, किन मेरो घरको प्रब्लम त मलाई पनि सम्झिनु पऱ्यो नि, यो संसार जो चल्दैछ।
हजुर
अब त्यसको हिसाबमा त दुई चार घर त नराम्रो हुन्छ अलिकति, तर यो राम्रोको लागि हो सर।
हजुर हजुर। आज जुन बिजनबारी बजार जुन भिड छ, यो भिडलाई देखेर तपाईँ के भन्न चाहनुहुन्छ?
अब भिड त सर अलिकति मनमा जस्तो पैसाको खर्च भएपछि सबैको घरको आफ्नो आफ्नो अवस्था याद हुन्छ।
हजुर हजुर
त्यो अवस्थाको हिसाबमा साग सब्जी रासन पानी सबैको असुविधा प्रब्लम हुन्छ, त्यसमै आफै आफ्नो समस्यामा हिँड्छ सर। साग सब्जी लिनु, रासन पानी लिनु, त्यसमा सबैको हो सर।
हजुर। तपाईँ पनि एउटा व्यवसाय हो, एउटा तपाईँको पनि दोकान छ र।
होइन, म सर म खुसी छु म, किनकि संसारमा म मात्रै होइन, संसारमा मान्छे बाँचे पनि त्यो चाहिँ राम्रो हो।
अच्छा, धन्यवाद तपाईँलाई धेरै धेरै।